Good morning and namaste everyone, welcome to my new vlog, new day. आज चाहिँ फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज पनि भोइसबाट नै मैले भ्लग बनाउन सुरुवात गरेको छु, किनभने अब बिहान उठ्ने बित्तिकै कसरी बोल्ने, के गर्ने, काम यही हुन्छ। एउटा एउटा काम भनेर गर्न सकिँदैन हैन, गनेर गर्न सकिँदैन, भनेर कुरा गर्दै गर्न पनि सकिँदैन। त्यस कारणले चाहिँ मैले टाढाबाट भिडियो बनाएँ कि फेरि उताबाट उज्यालो आइरहेको थियो, फेरि यता जुगाड गरेँ, त्यो पर्दा लगाएँ, त्यहाँभन्दा भित्रबाट फेरि कार्पेटलाई टाँगेँ, अँध्यारो होस् अलिअलि, अनि मोबाइलमा भिडियो राम्रोसँग देखियोस्, रेकर्ड हुन सकेको होस् भनेर। अनि त्यो जुगाड गरेर सब सेटिङ मिलाएँ। मिलाएपछि यताउता अनि बिहान तातो पानीहरू तताएँ, फेरि दाल टिकाएँ, भात लगाएँ, अनि फेरि लसुन निकालिरहेको थिएँ कि यति बेला। अनि भात अगाडि नै पाकिसकेको थियो, मैले त्यो अगाडिको पकाउने बेला मैले बनाएन भिडियो। अनि बत्ती गएको थियो, फेरि बत्ती आएको थियो, त्यही भएर मैले यत्तिकै मोबाइल राखेर अनि सुट गर्न लागेँ, भिडियो बनाउन लागेँ। अनि त्यसपछि फेरि यताउता गर्छु कि पुरा खुट्टा दुखिरहेको थियो बिहानदेखि ननस्टप यताउता यताउता, खाना बनाऊ, नास्ता बनाऊ, फेरि अनि दुध उबाल, अनि के के हुन् के हुन्, काम तपाईँको देखिँदैन काम भनेको। अनि यताउता गर्न लागेँ, लसुनहरू निकालेँ, त्यसपछि तड्का लगाउँछु भनेर रेडी भएँ तड्का झान्नलाई के दाललाई। अनि दाल झान्दाखेरि चाहिँ अलिअलि ओर्छ भने चाहिँ खुर्सानी अलिकति धेरै भएछ, बा हाच्चु के हाच्चु आएर मलाई परेसान भएको थियो। तड्का त मलाई नै लागिरहेको थियो कि दालले भन्दा। अनि तातो पानी खाने फुर्सद पनि भइरहेको थिएन, यताउता यताउता गर्दा गर्दै कम्मरमा हात राख्दै, ओहो कम्मर भाँच्दा भाँच्दै काम गर्दा गर्दै थकित प्राणी भइगएको थिएँ कि म। अनि खुट्टा दुखिरहेको थियो। फेरि एकछिन यसो सोचेँ, पहिला 8 बजी उठ्ने मान्छे अहिले चाहिँ 8 बजे खाना नास्ता बनाएर रेडी हुन्छ कि। एउटा सिचुएसनले चाहिँ मान्छेले चेन्ज गर्ने रहेछ, सिचुएसनले चाहिँ मान्छेले हिँड्न सिकाउने, निन्द्रा पनि सिचुएसनले खुलिआइदिने त्यत्रो त्यत्रो। अनि इक्जामहरू हुने बेला मात्र निन्द्रा खुल्ने, अरू बेला निन्द्रा नखुल्ने। आजभोलि न इक्जाम छ न केही छ, त्यही पनि सिचुएसन परिस्थितिले चाहिँ बिहानै उठाइहाल्ने रहेछ कि। अनि त्यसपछि 8 बजेसम्म खाना नास्ता सब रेडी गर्दै ठिकै हुन्छ क्या। पहिला ठ्याक्कै खाना खाने बेला उठेर थचक्क बस्यो, अनि खायो, स्कुल गयो होइन, कलेज गयो हुन्थ्यो। अब चाहिँ के गर्ने, अब त्यस्तै हो, उठ्नु पर्यो यताउता गर्नलाई। अनि त्यसपछि फेरि खाना बनाउनलाई सुरुमा भात, दुईवटा दाल बनाउँछौँ कि हामीले, कोही मसुरोको खान्छन्, कोही ममको दाल खान्छन्। अनि त्यही भएर दुईवटा भेराइटीको दाल बनाउन लागेँ। त्यसपछि तातो पानी मैले बनाएर दिइसकेको छु, सबलाई खाइसक्यौँ। अनि फेरि हर्लिक्स छ कि बच्चाहरूको, अनि तिनीहरूको तताएँ, अनि हर्लिक्सलाई हालेर हर्लिक्सलाई मिक्स गरेर तिनीहरूलाई दिएर आइसकेको छु। अनि तिनीहरू उठेको थिएनन् कि, तिनीहरूलाई जबरजस्ती हर्लिक्सको नाम भन्ने बित्तिकै जुरुक्क उठिहाल्छन्। यतिमै लाइट जान्छ। लाइट गइसकेपछि फेरि अब के गर्ने, टाढाबाट भिडियो त देखिँदैन, गरम त के गरम भयो। अनि त्यसपछि पर्दा सर्दा सब खोलेर अनि मैले टेबलमा ठ्याक्कै मोबाइल राखेँ, नजिक देखेको छ, यसमा चाहिँ मेरो टाउको गायब भएको छ है, के हुन्न, टाउको हेरेर पनि के काम छ, मुखै त हो, जति हेरे पनि त्यस्तै हो। अनि मेरो टाउको चाहिँ गायब भएको छ। यसमा चाहिँ मैले आलु मात्र काटिरहेको छु, किनभने आलुमा हाल्ने केही तरकारी थिएन कि। अनि यसो आइडिया लगाएँ, आज जिरा आलुको तरकारी पकाउन त सुक्खा सुक्खा एकदम खान मनपर्छ। अनि मैले त्यही सोचेर चाहिँ आलु एकदम मस्त तरिकाले चप गर्न लगाएँ बिस्तारै, एकदम स्पिड त खतरा छ कि होइन, बा सेफले पनि यति स्पिड काट्न सक्दैन होला। भिडियो लामो भयो, अनि फेरि एडिट गर्दाखेरि अलि स्पिड देखाएको छ, के छैन त्यही पनि। अनि त्यसपछि मस्तले कटिङ गरेँ। अनि हिजो जुन बाढी पहिरो आएको थियो नि रसुवामा, त्यो भोटे कोसी तिब्बतबाट आएको, बाबा यस्तो डरलाग्दो, मतलब एउटा त्यो भिडियोहरू हेर्दाखेरि त हाम्रो यस्तो मुटु काम्छ हाम्रो होइन, एकदम हातखुट्टै सिरिङ सिरिङ हुन्छ भनेपछि त्यो सिचुएसनमा जो गइरहेको थियो त्यसले आफ्नै आँखाको अगाडि हेर्ने मान्छे अनि रेकर्ड गर्ने मान्छे कति हिम्मतवाला हुन् कि आफूले एकचोटि सोचौँ होइन हामीले। किनकि अहिले त्यस्तो पानीमा बगेर पनि कतिजना मान्छे घाइते भएका छन्, कतिजना बाँचेका छन्, कतिको शरीर छैन, कतिको खुट्टा छैन, कतिको अनि के भन्छ टाउको छैन। बा त्यो सिचुएसन हामीले हेर्न सक्दैनौँ। तर त्यस्तोमा पनि अनि कतिजना मानिसहरू बाँचेका छन् होइन। बा ठिकै छ, जे छ अब भने कुनै पनि आपद विपद चाहिँ भनेर निम्तो दिएर आउँदैन भनेको त्यही हो कि होइन। अब अचानक आयो बिचरा, तिनीहरूलाई पनि के थाहा होइन, तिनीहरूको पनि के गल्ती, आफ्नो बाटो लागिरहेका थिए, आफ्नो घरमा बसिरहेका थिए, आराम गरिरहेका थिए होलान्, रमाइरहेका थिए होलान्, अचानक आयो सट्ट लगेर गयो तिनीहरूलाई। अब कहाँ लग्यो के गर्यो, तिनीहरूको कमसेकम त्यत्रो वर्ष 10 वर्ष लाग्यो होला, कसैलाई 12 वर्ष लाग्यो होला, कसैलाई 20 वर्ष लाग्यो होला त्यो घर बनाउनलाई, त्यो मेहनत कति लाग्यो होला है। त्यत्रो मेहनत गरे लास्टमा के गर्ने, एक सेकेन्डमै गयो। त्यही भएर भन्छन् कि होइन, जबसम्म बाँचेछौ हाँसी खुसी एकअर्कालाई माया गर्ने, एकअर्कालाई प्रेम गर्ने, सम्मान गर्ने गर्नुपर्छ। किनकि अब दुई दिनको जिन्दगी भनेको यस्तै हो होइन, कति बेला आपत आउँछ, कति बेला विपत्ति आउँछ, हामीले केही पनि थाहा हुँदैन। झर्लङ्ग आएर सट्ट लगेको। अब तिनीहरूले सोचे होला नि यत्रो मेहनत गऱ्यौँ, अब मजाले रमाउनु पर्छ, कमाउनु पर्छ, अनि आफ्नो घरकोमा बसेर छोराछोरी हुन सक्छन्, आफ्नो नाति नातिना हुन सक्छन्, सबैसँग मिलिजुली हाँसी खुसी गरेर बसौँला भनेर त्यत्रो वर्ष मिहिनेत गरे हुनसक्छ होइन। अब लास्टमा के भयो त, सब छर्लङ्ग बिताभुङ्ग भयो कि। साना बच्चाहरूदेखि लिएर ठुलो बुढापाकाहरूदेखि लिएर सबैजना चाहिँ त्यस ठाउँमा कोही पनि रहेनन् क्या बाँकी। बाबा त्यो घरहरू बगेको, त्यो गाडीहरू, त्यो घर जग्गा जमिनको त के लालच भयो, मान्छे बाँच्नु पर्ने थियो, के गर्ने, घरहरू पनि गयो, गाडीहरू पनि गयो, मानिसहरू पनि गए। अब यो दुःखद घडीमा चाहिँ हामीले अनि उहाँहरूको निम्ति, सान्त्वनाको निम्ति हामीले अवश्य पनि प्रार्थना सबैले गर्नुपर्छ। यदि यही घटना हाम्रो परिवारमा घटेको भए हामी कति दुःख हुन्थ्यौँ यो समयमा होइन, कति दुःखमा हुन्थ्यौँ, कति पीडामा हुन्थ्यौँ। हामी एउटा मानिस भएको नाताले चाहिँ तिनीहरूको दुःख, तिनीहरूको पीडालाई पनि बुझ्नु आवश्यक छ। अनि हामी सान्त्वनाको निम्ति प्रार्थना गर्न सकेका हौँ सबैजना मिलेर। केही दिन नसके तापनि अब प्रार्थना हौसला चाहिँ हामी दिन सक्छौँ। उहाँले अझै पनि होइन यो बाढी यहीबाट हुँदै गएर इन्डिया जानेछ, फेरि इन्डियामा फेरि विपत्ति आउँछ कि भन्ने डर पनि लागिरहेको छ। त्यहाँका मानिसहरूको सुरक्षाको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले अनि खाना बनाइसकेको थिएँ, पास्ता पनि बनाएर देखाइरहेको थिएँ, अनि तरकारी चाहिँ फेरि छुट्याइसकेको थिएँ। आमाले खानुहुन्न खुर्सानीवाला, अनि त्यसपछि मैले खुर्सानी काटेर हालेँ यो तरकारीमा।
यहाँ चाहिँ मोमको दाल, भेराइटी छन् कि दालको।
सबै कुरा बिस्तारै पकाइए।
यो चाहिँ मसुरोको दाल, अनि यो चाहिँ नास्ता बच्चाहरूको है, हाम्रो होइन। अनि त्यसपछि खुल्दै खुल्दैन, यो चाहिँ जिरा आलु बनाएको छु मैले, बिस्तारै फ्राई हुन्छ, बिस्तारै पाक्छ मस्तले। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मेरो हुलिया प्लस पसिना। अब खाना बनाइसकिसक्यो, अब फेरि खाना हाल्नु पर्यो बच्चाहरूलाई। अनि त्यसपछि फेरि तिनीहरूलाई रेडी गर्नुपर्छ। अनि म के के गर्ने छु देखाउने छु। आज पिकोलाई अलिक सन्चो छैन जस्तो पनि लागिरहेको छ, हिजोदेखि खाना पनि खाएको छैन यसले। अनि यसलाई वाकमा पनि लगेको छैन। यो 8 बजेतिर जान्छ कि सधैँ, आज 8 बजिसकेको छ। रिसाइछि लगेको छैन भनेर अब लग्नु पर्यो यसलाई एकछिनमा। किनकि अब खाना पकाउँदै थिएँ, खाना पकाउँदा पकाउँदा ढिलो भइहाल्यो। अनि भयो भयो खाना बनाउँदै ढिलो भयो, खाना बनाउँदा बनाउँदै ढिलो लगेन, अब लाग्छ अब। हेर्न सक्नुहुन्छ, ओ my God, आजको मौसम घामले त टलक्क पारिसकेको छ। हेर्नुहोस् यो मेरो छाया, ओहो फ्रेस भन्दा पनि लास्टै फ्रेस भइगएको रहेछ आज त, पुरै घामले टलक्क टल्काइसकेको रहेछ। अन्त घाममा हिँड्न सक्दिनँ है साथीहरू, के गर्ने, घामले त बर्बाद पारे जस्तो छ आज, त्यस्तै गर्मी छ है नेपालगञ्जको मौसम। पिको ओइ पिको जाऊँ, आइज आइज घर जाने। ल हेर्नुहोस् यो हाम्रो घर जाने बाटो, आलानगरको एरिया चिन्नु होला, हजुरहरूले चिन्नु भएको छ होला। के भन्ने, आजको बिहानीको सुरुवात भइसकेको छ हजुरले हेरिहरूबाट। अनि त्यसपछि यो मौसम पनि हेरिसक्नु भएको छ। अनि अब हामी घर जाँदैछौँ। लास्टै गर्मी भएको छ, म सक्दैन अब, पसिनाले भिजिसकेँ एक त खाना पकाउँदै गरेर सिद्धाएर। आइज जाउँ है, घर आइज। अब हामी जाँदैछौँ। यो हेर्नुहोस् कति दामी फुल फुलेको छ। ल अब घर जाँदैछौँ। अनि त्यसपछि काम काम काम, अलवेज काम। अनि हेर्नु होला नि के के गर्नेछु भनेर। गर्मी, आज लास्टै गर्मी भइरहेछ। नेपालगञ्जवासीहरूलाई थाहा हुन्छ क्या नेपालगञ्जको गर्मी कस्तो हुन्छ भनेर है। खाना खान लाग्यो, खाना खानेछु। अनि खाना खाइसकेपछि फेरि के काम हुन्छ हजुरहरूलाई थाहै होला। यहाँ चाहिँ मैले खाना खाएर सिधाइसकेपछि फेरि अनि कोठाहरू सफा गर्न लागेँ, झाडु लाउन लागेँ। यहाँ घर दुई तिनचोटि झाडु लाउनु पर्छ कि भित्रदेखि बाहिरसम्म दुई तिनचोटि। बिहान सफा गऱ्यो फेरि उस्तै भइहाल्छ, खाना खाइसकेपछि फेरि दिउँसो गऱ्यो फेरि बेलुका उस्तै भइहाल्छ, फेरि साँझ सुत्ने बेला गऱ्यो बिहान उठेपछि फेरि त्यस्तै फोहोर भइहाल्छ। खै के हो यस्तो अचम्म। अनि त्यसपछि सब सरसफाइ गरेर भाँडाहरू पनि निकालेँ। बिहानदेखि नास्ता सास्ता सब भाँडाहरू मस्तले जम्मा भइरहेको थियो। अनि सब भाँडाहरू निकालेँ। अनि पानी पेल्दै म सब भाँडा एकैचोटि माझ्दिनँ, किनकि अब एकैचोटि धोएपछि त्यो साबुनको सेतो सेतो दाग बस्छ। त्यही भएर जुन जुन सानो सानो छ मस्तले माझ्ने, अनि त्यसपछि मस्तले पखाल्ने, अनि फेरि राख्ने, फेरि एउटा एउटा गर्दै पखाल्दै राख्दै गर्छु है। अनि त्यस्तो गरेर साबुन पनि हुन्न, मस्तले सफा पनि हुन्छ। नत्र एकैचोटि धोएपछि फेरि साबुनको सेतो सेतो दाग बस्छ, कस्तो घिन लाग्छ कि। अनि त्यही भएर बिस्तारै भाँडा माझ्न अनि किचन सफा गर्न एकदम एकदम इम्पोर्टेन्ट छ है गाइस। यो दुइटा फोहोर भएपछि चाहिँ केही पनि गर्न मन लाग्दैन, अनि केही खाना बनाउन मन लाग्दैन, यस्तो रिस उठ्छ। अनि किचन सफा हुनु पऱ्यो, बाथरुम सफा हुनु पऱ्यो, अनि भाँडा सफा हुनु पऱ्यो नम्बरमा। अनि त्यसपछि मस्तले धुन्छु धुन्छु धुन्छु, के गर्ने, भाँडा जति धोई धोई आफू पनि धोइसकेको छु। खानासाना पाकिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। अहिले शीतल छ मौसम पनि, यो चाहिँ बेसार हो। अनि यत्तिकै बाहिर बसिरहेको थिएँ कि, अनि बस्दा बस्दा यसो भिडियोको याद आयो होइन। हिजो रसुवामा भएको त्यो बाढीको कारणले होइन थुप्रै मान्छेहरू चाहिँ को मृत्यु भएको छ, उहाँ घरहरू भत्केका छन्, अनि गाडीहरू मान्छेहरू त्यस्तै बाबा बेपत्ता, कति कता खोजी तलास अझै पनि भइरहेको छैन। तपाईँहरू सबैलाई थाहा नै होला यो न्युज। विशेष गरी हिजोको त्यो घटनापछि भएको एउटा भिडियो छन्, दुई तिनवटा भिडियोहरू भाइरल भएको छन् जुन अहिले पछिल्लो समयमा। त्यो विशेष एकदम मेन भिडियो चाहिँ त्यो एउटा के भन्ने मान्छे भन्ने हो कि राक्षस भन्ने हो कि के भन्नुपर्ने हो, हजुरहरूले आफैले नाम दिनु होला होइन। त्यो मान्छेको नाममा राक्षस रहेछ क्या। एउटा मरेको शव बगिरहेको छ होइन, त्यो शवको कपाल लुछेर जे भए पनि मरिसकेपछि यदि त्यो शवको कोही आफन्तहरूले त्यो परिवारले त्यो भिडियो हेरेपछि कति उहाँको हृदय दुख्छ, कति चित्त दुख्छ क्या। एउटा मानिसले मानिसले यतिसम्मको हेलाइ, यतिसम्मको नोचेर खाने भन्छ नि, त्यस्तै के, त्यस्तै किसिम त्यही भने नि हुन्छ। किनभने त्यो शव बगिरहेको छ, कमसेकम यो मानिस हराएको छ अथवा यो मानिसको मृत्यु भएको छ, यसको शव फेला भएको छ भनेर पत्ता लगाउनको लागि सरकारलाई मद्दत पनि गर्न सक्थे होइन ती मानिसले, तर गरेनन् ती राक्षसहरू। मान्छे त के भन्ने राक्षसहरूले होइन, तिनीहरूले त उल्टै त्यो लासलाई कपालले तान्ने कि। ओ my God, oh my God, त्यो कपाल तान्दाखेरि आफ्नै कपाल तानेको जस्तो फिल हुन्छ कि, सबैले फिल गर्नुभयो होला होइन।
त्यो दुखाइ, त्यो पीडा, त्यो कपाल लुछेर कान च्यात्ने, आमामामा, कानको सुन निकाल्नको लागि कतिसम्मको लोभ, कतिसम्मको लालच अनि मान्छेको जीवनमा रहेको छ हेर्नु। त्यो भिडियो मार्फत हामीले बुझेका छौँ होइन। यस्तो दुःख लाग्यो होइन। त्यो उसको आफन्त, त्यो शव जसको होइन, उहाँको आफन्तहरू, उहाँको घर परिवारले त्यो भिडियो देखेपछि बा कस्तो होला उहाँहरूको हृदय। उहाँहरू एकचोटि अरूको बारेमा पनि सोच्नुपर्छ कि मान्छे साँच्चै नै मान्छे पापी छन् भनेको सुनेको थिएन, तर प्रुफ पनि भएको कि यो भिडियोबाट प्रुफ पनि भइसक्यो। बा आम्मा, यस्तो हुन्छन् है मान्छेहरू। त्यो त ल, त्यो सुन निकाल्यो ल, एउटा त्यो एउटा भिडियो, त्यो एउटा घटना होइन। त्यसपछि आयो ग्यासको, ओ my God, सिलिन्डरको। बा बा, त्यो त्यति धेरै मान्छे बगिरहेछन्, लासहरू गइरहेको छ, तिनीहरूको घर बिचरा कति वर्षौँदेखिको मेहनत गरेर घरहरू भत्किएको छ, गाडीहरू, बोट बिरुवाहरूदेखि लिएर सबै कुरा बगिरहेको छ होइन। त्यहाँ शवहरू, लासहरूलाई खोज्ने, सहायता गर्ने, सहयोग गर्नु त कहाँ हो कहाँ, कुन जमानाको कुन दुनियाँको कुरा हो। त्यो सिलिन्डरको लागि ती मान्छेहरूको लडाइँ फाइट भइरहेछ क्या, रेस्लिङ रेस्लिङ हेर्नलाई अब विदेश जानु पर्दैन हामीले, यही बाढी पहिरो आएपछि रेस्लिङ गर्ने के सिलिन्डरको लागि। My God, cylinder त्यो के अरे लास, त्यो लास पानीमा बगिरहेको छ, सबै कुरा भइरहेको छ। त्यसमा को त्यो सिलिन्डर, त्यो सिलिन्डरलाई प्रयोग गरेर भात कसरी जान सक्छ कि त्यो मान्छेको, त्यो कुरा सोच्दैछु म। कसरी जान सक्छ, कसरी खान सक्छ कि त्यस्तो मान्छेले त्यो सिलिन्डर। त्यो लोभ र लालचले मान्छेले यतिसम्म खसालेको छ कि कुनै दिन आफ्नै छोराछोरीलाई काटेर खान पनि बेर छैन के, त्यो परिस्थिति आउन पनि बेर छैन नेपालमा। अस्ति नै आसाममा, इन्डियाको आसाममा बाढी आएको छ होइन, त्यहाँ 300-400 जनाभन्दा पनि धेरै मानिसहरूको मृत्यु भएको थियो। त्यो समयमा पनि होइन, त्यहाँ त्यस्तो भएन। त्यो समयमा हामी हेर्न सक्छौँ त्यहाँको मानवताहरू, त्यहाँ इन्डियाभरि छ यताउता हरेक क्षेत्रमा भएका युट्युबरहरूदेखि लिएर थुप्रै मान्छेले कति सहयोग गरे, पत्रकारहरूले, टिचरहरूले कति आर्थिक सहयोग गरेर होइन, कति वास्ता गरे, कति प्रेम गरे, आफूहरू पनि हिलोमा डुबेर शवहरूलाई मिलाउने कामदेखि लिएर हरेक कुरा कति राम्रोसँग भयो। नेपालमा हेर्नुहोस्, नेपाल नेपाल म नेपाली हो भनेर अझ प्राउड फिल गर्छन्। छि छि छि, नेपाली त प्राउड फिल हुन्छ, बट नेपाली जनताले हेर्नुहोस् न एकचोटि, मान्छे जनताहरूको फेरि छुट्टै छ नौटङ्की, जे कुरामा पनि दोष सरकारलाई दिन्छन्। सरकारको त के दोष यसमा? बाढी पहिरो म आउँदैछु है भनेर आएको होइन, यो चाहिँ प्राकृतिक प्रकोप भएको कारणले आफै आउँछ। भूकम्पहरू पनि त्यस्तै आउँछ, बाढी पहिरो पनि त्यस्तै हुन्छ। यो चाहिँ नोटिस दिएर आउने कुरा होइन, यो चाहिँ अचानक आउने कुरा होइन। यस्तो कुरामा पनि सरकारले दोष दिनुको सट्टा सरकारले आखिर चाहिने त सरकार नै रहेछ, आखिर चाहिने त काम गर्ने त सरकारै रहेछ। अलिकति सहयोग त, वास्ता त पुलिसहरूद्वारा, पुलिस प्रशासनद्वारा, आर्मीहरूद्वारा सहयोग गर्ने त सरकारै रहेछ नि। जनताले के गरे? जनताले केही गरेनन्। कोही कोही भगवान् स्वरूप भयो होइन, त्यहाँ एकदमै सरसहयोग गरिराख्नु भएको छ अझै पनि, उहाँहरूलाई एकदमै धन्यवाद, उहाँहरूको जीवनमा एकदमै आशिष आएको होस्। बट कोही राक्षसहरू छन् त, ती राक्षस खान नपाएका राक्षसहरू, ती राक्षस ती माछा पक्रिरहेछन्, खानै नपाएका रहेछन्। आमा छि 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 बे, खानै नपाएका रहेछन् ती राक्षसहरूलाई के भन्ने, के भन्ने? तपाईँ आफैले कमेन्ट गरेर भन्नु होला। अनि अब के गर्ने, एउटा दुःख एउटा पीडा हामी सबैको माझमा आएको छ होइन यो समयमा। त्यो दुःख पीडाले हामीलाई चाहिँ तिनीहरू मरे, तिनीहरू गए, हामीले किन वास्ता गर्ने हो र त्यस्तो नसोचेर होइन। अन्त त्यो पनि एउटा परिवार हो। यदि हाम्रो परिवार उहाँको ठाउँमा त्यही बाढी पहिरोमा गएको भए हामीले कति दुःख हुन्थ्यो, कति पीडा हुन्थ्यो, त्यो सम्झेर पनि हामीले केही दिन नसके पनि हामी चाहिँ प्रार्थना गर्नेछौँ। हामी चाहिँ उहाँहरूको घर परिवारको सान्त्वनाको निम्ति प्रार्थना गर्नेछौँ। अनि सरकारद्वारा थुप्रै सरसहयोगहरू आज दुईवटा प्लेन आइसकेको छ इन्डियाबाट सामग्रीहरू, सरसहयोगको सामग्रीहरू लिएर। अब नेपाल सरकारद्वारा पनि थुप्रै सरसहयोगहरू हुनेछन्। अनि हामी अरू त्यति नै, अरू के भन्ने अरू त्यो राक्षसहरूको बारेमा। अनि आजको भ्लग पनि यति नै राख्नेछौँ। भ्लग मनपर्ने सबै, अहिलेसम्म भ्लग हेरेर साथ दिनुभएकोलाई सबैलाई धेरै धेरै धन्यवाद। भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। अनि भोलि फेरि पनि नयाँ भ्लग लिएर आउनेछौँ। Bye bye, good night, stay safe, stay alert, bye.